अनलाइन खबर मात्रै होइन, कान्तिपुरदेखि लिएर गगन थापाको घरसम्म तपाईँको रहस्यमय रूपले गाडी राखिएको छ। कान्तिपुरमा त तपाईँको त्यो गाडी राख्दैछ, पालेले नराख्नुहोस् सर, अगाडि बढाउनु भन्दा भन्दै अटेर गरेर ओर्लेर हिँडेको देखियो अहिले सिसी फुटेजमा। कान्तिपुरमा राखिएको गाडी चाहिँ रासोपा नेताको हो, जसलाई चाहिँ भूपदेव शाहले सदस्य दिएको भनेर समाचार बाहिर आइसक्यो। 6-7 ठाउँमा यस्तो गाडी आतंक देखियो। प्रहरीहरू हैरान भए, ट्राफिकहरू हैरान भएका, क्रेनले गाडी उठाउनु पर्यो। यो त आतंक हो नि, यो इन्टेन्सनली गरिएको कुरा हो। यो जे पनि हुनसक्छ। प्रधानमन्त्री बालेन शाहलाई अप्ठ्यारो पार्न गरी पार्टीभित्रकै कुनै शक्ति केन्द्रले गरेको हुनसक्छ। गाली गर्नेले पनि हेर्ने टिभीमा पर्छ क्या। कान्तिपुर गेट, अनलाइन खबर, यिनीहरूलाई बाह्र भाइ बनाउँदा मिडियाहरूलाई गाली गर्नको लागि पनि हेर्छन्, सुन्छन् नेपाली जनता। तपाईँ हामी आफै सधैँ बाह्र भाइ बाह्र भाइ भन्छौँ, तर दिनमा एकपल्ट कान्तिपुर नपढेको वा कान्तिपुर टिभी नहेरेको वा अनलाइन खबर नहेरेको कोही पनि नेपाली छैन। 3 महिना 4 महिना भएको छैन बालेन शाह प्रधानमन्त्री बन्नुभएको, 7 महिना भयो। नेकपा एमाले नामक तपाईँको डाकाहरूको समूह सरकारभन्दा बाहिर गएको, तर सत्ता चाहिने गरी स्पेस खोज्न थाले यिनीहरूले। भएको नभएको कुरालाई तपाईँको गाली गलोज गरेर सदनमा उत्रिसक्यो। संसदहरूको टाउकोमाथि चढेर हिँड्न थाल्यो नेकपा एमालेका सांसद बनाउँदा। लाग्छ कि तपाईँको संसदभित्र स्विमिङ पुल खोलिएको छ र स्विमिङ पुलमा पौडी खेलिरहेको छ। वितण्डा मचाएको हेर्नुहोस् त। सुवान नेवाङले यो मुद्दालाई राजनीतिकरण गर्नु हुँदैन भने भनेपछि उनी त पार्टीभन्दा माथि रहेछन् नि देशको लागि। त सुभान नेवाङको आँखाबाट ले जे देख्यो त्यो चाहिँ फेरि त्यो एन महरहरूले किन नदेख्यो होला भन्दा उनीहरूलाई त घरबाट फोन आउँछ गुन्डुबाट क्या, ल त्यहाँ वितण्डा मचाए, त्यहाँ हङ्गामा गर। एमाले भनेको हङ्गामा गरेर वितण्डा मचाएर डकैती गरेर हत्या गरेर आएको पार्टी हो नि। एनजिओ आइएनजिओ मार्फत पनि हामीले लुटपाट मचाएका छौँ। हाम्रो कामै लुटपाट मचाउने हो, देशद्रोह गर्ने हो, राष्ट्रघात गर्ने हो, बेच्ने हो देश। त्यसकारणले यसलाई जति प्रचार प्रसार गरेर हङ्गामा गर्छस्, सुशासन ल्याउन नसक्ने गरी सरकार विरुद्ध जाइलाग भनेर फोन गर्छ नि त केपी ओलीले। अनि त्यही अनुसार त्यहाँ तपाईँको पानी नभएको स्विमिङ पुलमा पौडी खेलिरहेको थियो। अनि अधिनायकवाद भएन भने चाहिँ फेरि अप्ठ्यारो पर्छ रासोपालाई नै हो बालेन सरकारलाई। बन्नै पर्छ अधिनायकवाद। अपराधीलाई थुन्नु, भ्रष्टाचारीलाई थुन्नु अधिनायकवाद हो भने त्यो चाहिँ 100 पटक गर है बालेन शाह। नेपाली जनताको यही सुझाव छ। देशद्रोही नेता केपी ओली, प्रचण्ड, देउबालाई थुनेर अधिनायकवाद लागू हुन्छ भने उनी पछिका उनलाई बराबर साथ दिने ती सबै भ्रष्ट तस्कर माफिया नेता, कर्मचारी र व्यापारी, तस्कर माफिया व्यापारीलाई थुन यो अधिनायकवाद 100 पटक गर, 1000 पटक गर, गरिराख। बालेन सरकार राजीनामा दिए भन्छ। बालेनले राजीनामा दिएर कसलाई बनाउने प्रधानमन्त्री? तिमीलाई बनाउने? तिमीलाई त त्यो चपरासीको जागिर पनि नेपाली जनताले देख्न चाहेका छैन। सामाजिक सञ्जालमा खाएको गाली हेर न। हामी अब प्रमाणसहित अख्तियारमा, अदालतमा र नेपाल प्रहरीमा श्रृङ्खलाबद्ध रूपले यो देशका सबै धमिराहरू, भ्रष्टहरू र राष्ट्रघातीहरू, यिनीहरूले कुन कुन समयमा के के भ्रष्टाचार गरे, के के राष्ट्रघात गरे, प्रमाणसहित हामी अख्तियारमा जान्छौँ, हामी प्रहरीमा पनि उजुरी गर्छौँ र हामी अदालतमा पनि तपाईँको मुद्दा हाल्छौँ। 1 करोड सिग्नेचर क्याम्पेन गर्दैछौँ राजा सहितको प्रजातन्त्रको लागि, हिन्दू किङडमको लागि। बालेन शाहलाई 1 वर्षभित्र, कम्तीमा 100 दिन, बढीमा 1 वर्षभित्र 1 करोड नेपाली जनताको हस्ताक्षर विथ प्रुफ क्या, जहाँ नाम हुन्छ, ठेगाना हुन्छ, फोन नम्बर हुन्छ र नागरिकता नम्बर हुन्छ, यो सहितको 1 करोड हस्ताक्षर हामी बालेन शाहलाई 100 दिनदेखि असार 23 गतेदेखि 100 दिन जहिले पुग्छ त्यो कम्तीमा 100 दिन, बढीमा 1 वर्षसम्म भित्रमा 1 करोड हस्ताक्षर बुझाउने अभियानमा छौँ। त्यो बुझाइसकेपछि सरकार सकारात्मक भयो, ठिक छ, भएन भने हामी आफै हाम्रो मुद्दालाई स्थापित गराउनको लागि सडक सङ्घर्षमा हामीले विकल्प दिएका छैनौँ।
मनोज सर, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
दिनभरि जस्तो स्याल कराउनु र कुखुरा हराउनु एउटै भयो जस्तो तपाईँको यातायातको सर्भर डाउन अनि नेतादेखि लिएर ठुला सञ्चार माध्यमको गेटैभरि गाडीका गाडी आतंक भएन, सडकभरि गाडी चाहिँ तेर्स्याएको छ। के हुँदैछ यो देशमा?
यो मिडियामा यो नआउँदैखेरि म खानाको लागि अफिसबाट घर जाँदै थिएँ। दुईवटा भ्यान तपाईँको यो अनलाइन खबरको अगाडि प्रहरी भ्यान र चिने जानेका तपाईँको घुमा प्रहरी अधिकृतहरू पनि र निकै प्रहरीहरू थिए, भिडभाड थिए। मैले सोधेको थिएँ उहाँहरूलाई, के हो, के को भिडभाड हो भनेर। भरे 2 घन्टापछि त भट्टाभट समाचार आउन थाल्यो।
त्यो अनलाइन खबर मात्रै होइन, कान्तिपुरदेखि लिएर गगन थापाको घरसम्म तपाईँको रहस्यमय रूपले गाडी राखिएको छ। कान्तिपुरमा त तपाईँको त्यो गाडी राख्दैछ, पालेले नराख्नुहोस् सर, अगाडि बढाउनु भन्दा भन्दै अटेर गरेर ओर्लेर हिँडेको देखियो अहिले सिसी फुटेजमा। यो रहस्यमय गाडी आतङ्कको वास्तवमा मैले पनि के हो खेल बुझ्न सकिनँ। तपाईँ हामीले अहिलेसम्म अनुमान बाहेक केही लाउन सक्दैन। एक ठाउँ चाहिँ कान्तिपुरमा राखिएको गाडी चाहिँ रासोपा नेताको हो, जसलाई चाहिँ भूपदेव शाहले सदस्य दिएको भनेर समाचार बाहिर आइसक्यो।
कान्तिपुर कि अनलाइन खबर?
कान्तिपुरमा राखिएको गाडी चाहिँ त्यो रौतहटको एकजना एमालेबाट नगर प्रमुख जितेकाका छोरा रहेछन्, खोइ के जयसवाल। सबै कुरो नाम थाहा हुँदैन, अब यो हिजो अस्ति आएका सबै नेताको नाम थाहा पाउनु पर्ने पनि केही कारण छैन। हामीले पढ्यौँ, अब त्यो उनको वतन खुल्यो, उनले भर्खरै केही महिना अगाडि चाहिँ तपाईँको रासोपाको सदस्यता लिएका रहेछन्। तर उनको पिता नगरपालिका प्रमुख एमालेबाट विजेता रहेछन् होइन, उनको गाडी देखियो। हेर्नुहोस्, अब त्यो गाडी चाहिँ उनको ड्राइभर र छोराले मात्रै चलाएको भनेर उनको बुवाले स्टेटमेन्ट दिइसकेका छन्। अब गगन थापाको घरमा कसले राख्यो हेर्नुहोस्, यो कुरो बाहिर आउँछ। अब हामीले संवाद गर्दा गर्दै बाहिर आउला। र हिमालयन टिभी, कान्तिपुर, अनलाइन खबर, बानेश्वरको बिच सडकमा भन्ने कुराहरू पनि अब हामीले समाचारहरूमा हेर्दैछौँ। यो 6-7 ठाउँमा यस्तो गाडी आतंक देखियो। प्रहरीहरू हैरान भए, ट्राफिकहरू हैरान भए क्या, क्रेनले गाडी उठाउनु पर्यो, यो त आतंक हो नि।
भाटभाटेनीमा छ त्यहाँ हेर्नुहोस्।
भाटभेटेनीमा मेरो भनाइ के भने तपाईँको होइन, इन्टेन्सनली गरिएको कुरा हो यो।
के को यो चाहिँ नि हो गरियो, तर किन, के को लागि, कसले गरियो, ठ्याक्कै बताउनुहोस् तपाईँले।
हो। अब यसमा त तपाईँले प्रश्न सोध्नु पर्यो, मैले मेरो अनुमान दिने के को लागि भन्नुभयो नि, यो कुनै पनि कुरालाई तपाईँको पेट्रोल छर्केर युवाहरू भट्टाभट आगो लगाएर आत्मदाहको प्रयास गर्न थाले, यो म्यासेजलाई डाइभर्ट गर्नलाई हो कि बा होइन, यो यसले चाहिँ तपाईँको सरकारलाई नै अप्ठ्यारो पार्न खोजेको भन्ने कुराहरू पनि हुन सक्छन्। अनि रासोपाकै नेताहरूको गाडी देखिसकेपछि चाहिँ के हो त भनेर बुझ्न पनि शङ्का बाहेक अरू केही गर्न सकिँदैन। के इन्टेन्सन होला त, एकै दिन यस्तो कसरी हुन्छ होइन?
होइन, रासोपाले त हाम्रो कुनै पनि नेता कार्यकर्ता छैन भनेर म विज्ञप्ति निकालेको छ, हेर्नुहोस् त।
तर एउटा गाडीको त तपाईँको नामसहित आइसक्यो त होइन, छैन भने तर यसको निष्पक्ष छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउने कुरा चाहिँ सरकारले यो सार्वजनिक गरिसकेको छ, प्रहरीले पनि गरिसकेको छ, यो सुखद कुरा हो।
हो, यो कसको खेल, कसको खेल, किन? हजुर।
अनि तपाईँले जो यो को इन्सिडेन्ट नभनौँ, एकैपल्ट गाडी आतंक हुने अनि देशैभरि त्यो गाडीको असली साउ पत्ता लगाउनलाई त वास्तवमा यत्रो लामो समय नलाग्नु पर्ने हो नि। अब हामीले संवाद गरेको भन्दा 6-7 घन्टा अगाडिदेखिको गाडी आतंक हो, अहिलेसम्म एक दुई ठाउँ बाहेक अरू कुनै पनि ठाउँको गाडीको डिटेल निक्लिन सकेको छैन। सर्भर डाउन भएरै होला, कसैको ब्याङ्कसँग फाइनेन्स गरेको देखिन्छ, प्रायः सबै नयाँ नयाँ गाडी देखिन्छ। हेर्नुहोस् है, अब यो निकै नै रहस्यमय छ। म यसमा तपाईँलाई जे पनि हुनसक्छ, प्रधानमन्त्री बालेन शाहलाई अप्ठ्यारो पार्न गरी पार्टीभित्रकै कुनै शक्ति केन्द्रले गरेको हुनसक्छ, वा प्रधानमन्त्री बालेन शाह समर्थकले नै तपाईँको जुन अहिले बजारमा अर्को कुरा आएको छ त्यसलाई छायामा पार्नलाई यो कुरालाई बाहिर ल्याएको पनि हुनसक्छ। ठुलो कुरो त होइन नि। मानौँ न एउटा कुनै कार्यालयको अगाडि गेटमा गाडी पार्किङ गर्यो, सजाय के हुन्छ भन्दाखेरि त्यो गाडीलाई तपाईँको क्रेनमा राखेर लगियो, अब क्षतिपूर्ति कति तिराउने भन्ने कुराहरू होला। वा साउन 1 गते त अब आउन लागिसक्यो, साउन 1 गतेदेखि त्यो नियम जुन छ नि, चर्को तपाईँको सवारी साधनको त्यो नियम उल्लङ्घन गरेको चर्को शुल्क लिने जुन सरकारले एउटा योजना अगाडि बढाएको थियो, जसको कारण पनि अस्तिको त्यो दुर्घटना भयो भन्छ नि गणेश नेपालीको होइन, त्यो लागू गर्न नदिनको लागि सरकार पक्षबाटै होस् वा तपाईँ हामी कसैबाट पनि तपाईँको यो गरेर अब उठाएर त लगो, अब के गर्छ त भन्दा सरकारले चाहिँ यसो नगरोस् भन्नको लागि पनि हुनसक्छ। हेर्नुहोस्, जे पनि त हुनसक्छ।
होइन, गगन थापाले भर्खरै उनको घर अगाडि गाडी छोडेर प्रशासनको गाडी चढेर त्यहाँबाट चाहिँ नि चालकहरू निस्किए भनेर उनले चाहिँ नि बोलेका छन्।
गगन थापाको कुरामा चाहिँ प्रशासन होइन प्रहरीकै गाडी चढेर गयो भनेर त्यहाँ चाहिँ प्रत्यक्षदर्शीले भनेको भनेर समाचार बन्यो। यो हो भने त झनै रहस्यमय भयो नि त। गगन थापाको घरमा गाडी गेट अगाडि गाडी पार्किङ गर्ने, जहाँबाट मोटरसाइकल पनि निकाल्न नमिल्ने, सुन्नुहोस् है। अब त्यहाँबाट उत्रेका मान्छे चाहिँ फेरि सर्लक्क प्रहरीको गाडी चढेर निस्केको छ भने त यो त इन्टेन्सनली कुनै म्यासेज दिनको लागि गरिएको घटना हो भन्ने कुरो बुझ्नु पर्यो।
अब नेपाल प्रहरी विश्वमै तपाईँको यस्ता खालको अनुसन्धानमा चुस्त दुरुस्त र प्रभावकारी काम गर्न सक्नेमा गनिन्छ।
गगन थापालाई नै किन टार्गेट, मिडियालाई नै किन टार्गेट? अरू नेताहरूकोमा त छैन त, एमालेको नेताहरूकोमा आएन हेर्नुहोस्।
गगन थापा अहिले प्रतिपक्षी विपक्षी दलका प्रतिपक्षी दलका सभापति हुन्, हेर्नुहोस् होइन, प्रमुख प्रतिपक्षी दलका सभापति हुन् र गाली गर्नैको लागि किन होस् नहोस् गगन थापा नाम सुन्न चाहन्छन् नेपाली जनताले, चाहे त्यो गाली गर्नैकै लागि किन नहोस् वा चर्चा बटुल्नकै लागि किन नहोस्, गाली गर्नेले पनि पत्याउने नेतामा पर्छ क्या गगन थापा, बुझ्नुभयो नि।
प्रमुख प्रतिपक्ष दलका।
पढे लेखेको छन्, योग्य छन् होइन, राजनीतिमा अब्बल छन्, हारजित आफ्नो ठाउँ होला, एउटा चुनाव हारे होलान्, तर राजनीतिमा गगन थापा हारिसकेका छैन नि त। त्यसकारण गगन थापामा यो गरिसकेपछि यसले अझ बढी चर्चा परिचर्चा पाउँछ भनेर पनि गरेको हुनसक्छ। किनभने कान्तिपुर हेर्नुहोस् न, एक प्रकारको हारेको मिडिया जस्तैमा पर्छ नि त अहिले, कर्मचारीलाई तलब नखुवाएको होइन, महिनौसम्म कर्मचारीलाई तलब नखुवाएको, कर्मचारीहरू आन्दोलित भएको र कान्तिपुरका स्वयं तपाईँका मान्छेहरू साहुहरूसम्म पनि पुरानो कान्तिपुरको जुन चार्म थियो, जुन एउटा कान्तिपुर भन्ने बित्तिकै नेपालमा नम्बर 1 मिडिया भनिन्थ्यो, त्यो अवस्थामा त अहिले रहेन नि त। र पनि त कान्तिपुर भनेको कान्तिपुरै हो नि, गाली गर्नेले पनि हेर्ने टिभीमा पर्छ क्या कान्तिपुर। कान्तिपुर गेट, अनलाइन खबर, यिनीहरूलाई बाह्र भाइ बनाउँदा मिडियाहरूलाई गाली गर्नको लागि भए पनि हेर्छन्, सुन्छन् नेपाली जनता। तपाईँ हामी आफै सधैँ बाह्र भाइ बाह्र भाइ भन्छौँ, तर दिनमा एकपल्ट कान्तिपुर नपढेको वा कान्तिपुर टिभी नहेरेको वा अनलाइन खबर नहेरेको कोही पनि नेपाली छैन। अनलाइन खबर, कान्तिपुर, हिमालय टिभी, यी बाह्र भाइ भनाउँदाहरूकोमा यो गर्दाखेरि यो राष्ट्रिय समाचार बन्छ। र जसरी अहिले तपाईँ हामी यसै विषयमा संवाद गर्दैछौँ, यो कुनै न कुनै शक्तिले वा केही म्यासेज छोड्नको लागि इन्टेन्सनली यो गाडी आतंक गरे जस्तो लाग्छ मलाई।
होइन, अहिले गगन थापाले के भन्दैछन् भने मेरो घर अगाडि राखेको गाडी राखेको होइन, मेरो मुख थुन्न खोजेको हो भनेर भनेका छन्, तर्साएको हो, प्रश्न गरिस् भनेर खबरदारी दिएको हो भनेर उनले त भने त। हेर्नुहोस् त, सरकार तर्साएको हो यो।
गगनजीले त अरू जस्तो त्यस्तो आतंक मच्याउने गरी सरकारलाई तर्साउनु भएको छैन, उहाँले जेन्युन मुद्दाहरू मात्रै उठान गर्नुभएको छ अहिलेसम्म होइन। एउटा भद्र प्रतिपक्ष जसले राम्रो कामलाई राम्रो पनि भन्न सकेको छन् अहिलेसम्म, प्रमुख प्रतिपक्षीको सभापति हो नि त, उनले राम्रोलाई राम्रो भनेका पनि छन्, तर जहाँ जहाँ प्रश्न उठान गर्नुपर्ने हो त्यहाँ उनले उठान पनि गरेका छन्। त्यस कारणले गगन थापाको मुख बन्द गर्नलाई भनेर उनले जे भने यसलाई यसको उनको भाष्यमा होला, मेरो भाष्यमा चाहिँ गगन थापा अहिले पनि निर्विकल्प नेपालको सबैभन्दा चर्चित नेतामध्ये एक हुन् र चर्चित नेता कहाँ त्यो गरेको खण्डमा यो विषयले चर्चा पाउँछ भनेरै यो गरेको हुनुपर्छ।
अब कतै सरकारकै चाहिँ तपाईँको होइन चिरा चिरा पर्न थाले हो कि जस्तो पनि देखियो भनेर कतिपयले भनेका छन्। सरकारकै एउटा पक्षले एउटा अर्को पक्षलाई चाहिँ नै रासो पाएको जस्तो।
यो हुनसक्छ, किनभने प्रधानमन्त्री बालेन शाह चाहिँ तपाईँको एक प्रकारले रासोपाकै सांसदहरू वा सभापतिहरू धेरै कुराहरू होलान्, कति कुराहरूमा अडानले उनले आफ्नै किसिमले चाहिँ सत्ता सरकार चलाउन खोजेका छन् होइन। रवि लामिछानेले यस विषयमा उनको पनि असन्तुष्टिहरू भएको होलान्, त्यसैले त हिजो बालेन र रविबीच 4 घन्टा छलफल भएको छ हेर्नुहोस् होइन। अब यसमा सबै कुरा सही ढङ्गले चलिरहेको भए पार्टी सभापतिसँग प्रधानमन्त्रीको 4-4 घन्टा के विषयमा छलफल भयो होला त होइन। यही असन्तुष्टिहरू, यही विवादका कुराहरू र सरकारलाई 5 वर्ष कसरी लिएर जाने होइन भन्ने हिसाबले त कुरा भयो होला नि त होइन। यस मानेमा नेपालमा कुनै पनि पार्टीहरू सत्ता सञ्चालन गर्ने सवालमा त्यो पार्टीमा दुईवटा तिनवटा चिरा नभएको कुनै पनि पार्टी छैनन्। नेकपा एमाले सरकारमा जाँदा पनि त्यो पार्टीमा चिरा नभएका होइनन्। प्रचण्ड जाँदा होस् वा शेरबहादुर देउवा जाँदा होस्, अब अहिले बालेन सरकारमा जाँदाखेरि पनि यो कुराहरू नभएको हुन सक्दैनन् भन्न सकिँदैन, तर यसलाई सम्हालेर लान सक्ने ल्याकत चाहिँ फेरि बालेन शाहसँग छ क्या। बालेन शाह एउटा यस्ता प्रधानमन्त्री निक्ले जसमाथि दाग छैन, सुन्नुहोस् है, उनीमाथि तत्त विषयमा तपाईँमाथि मुद्दा लाग्न सक्ने कुनै कारण छैन प्रधानमन्त्रीमाथि। जस्तै ठुला भ्रष्टाचारको वा साना भ्रष्टाचारको कुनै पनि काण्ड बालेन शाहलाई लाग्न सक्छ त? सक्दैन। बालेन शाहलाई राष्ट्रघात गरेको, सन्धि सम्झौता गरेको कुनै दाग लाग्न सक्छ त?
अनि तर प्रधानमन्त्री सम्मत हो
सक्दैन। वा कसैमाथि
भनेपछि 12 हातको टाँगोले पनि छुँदैन बालेन शाहलाई।
कहीँ कसैले पनि छोड्दैन।
उनले के गल्ती नै गरेको छैन त। त्यसैले
तर यहाँ त विपक्षीले भन्दैछन् बालेन शाहको पनि सम्पत्ति शुद्धिकरण गर्नु पर्यो यहाँ तुरुन्तै अहिले नै।
होइन, यस्तो जसले जिन्दगीभर देश लुटे, भ्रष्टाचार गरे, अब त्यो भ्रष्टाचारीले तपाईँको बालेनको सम्पत्ति जाँच गर भनेर जनता मान्छन् त? एकजना जनता पनि मान्दैनन्। यो जिम्मेवारी जनतालाई दिउँ न त भनेर भनौँ न त्यो नेतालाई जसले बालेन विरुद्धका तपाईँको आगो ओखल्ने गर्छन्, तिनीहरूलाई यो विषय जनतालाई छोडिदिउँ, एकातिर तपाईँ बस्नु, एकातिर बालेन बस्छन्, बिचमा जनतालाई छोडिदिउँ, जनताले कसलाई कारवाही गर्छ हेरौँ न त भनेर सोधौँ न त। पहिले नै कुलेलाम ठोकेर भाग्छन् यदि यो कन्डिसन आयो खण्डमा। उनीहरूलाई थाहा छ 3 महिना 4 महिना भएको छैन बालेन शाह प्रधानमन्त्री बन्नुभएको, 7 महिना भयो नेकपा एमाले नामक तपाईँको डाकाहरूको समूह सरकारभन्दा बाहिर गएको, तर सत्ता चाहिने गरी स्पेस खोज्न थाले यिनीहरूले। भएको नभएको कुरालाई तपाईँको गाली गलोज गरेर सदनमा उत्रिसक्यो। संसदहरूको टाउकोमाथि चढेर हिँड्न थाल्यो नेकपा एमालेका सांसद बनाउँदा। लाग्छ कि तपाईँको संसदभित्र स्विमिङ पुल खोलिएको छ र स्विमिङ पुलमा पौडी खेलिरहेको छ। वितण्डा मचाएको हेर्नुहोस् त।
सुवाङ नेम्बाङले हिजो हेर्नुहोस् त संसदमा तपाईँको चाहिँ यस्तो घटनालाई राजनीतिकरण गर्नु हुँदैन भनेर उल्टो थर्काए नि त।
होइन, अघिल्लो घटनालाई पनि त्यही नै भने, जस्तै हर्कले उठाएको विषयलाई पनि तपाईँको अघिल्लो घटनालाई पनि त्यो सीमा सम्बन्धी कुरालाई पनि उनीमाथि प्रश्न गर्दा उनले यो राजनीतिकरण गर्ने मुद्दा नै होइन, प्रधानमन्त्री यस विषयमा सोचेर बोलेको होलान् भन्ने कुराहरू लिएर उनी चियाको कुरालाई लिएर पनि उनले त्यसै गरी जवाफ दिएका थिए। यसपटक त झन् भने नि त्यसै गरी त्यसै थाहा हुँदैन पढे लेखेको योग्य जो देशको पक्षमा छ उनीहरूले। सुवान नेवाङले यो मुद्दालाई राजनीतिकरण गर्नु हुँदैन भने भनेपछि उनी त पार्टीभन्दा माथि रहेछन् नि देशको लागि। त सुभान नेवाङको आँखाबाट ले जे देख्यो त्यो चाहिँ फेरि त्यो एन महरहरूले किन नदेख्यो होला भन्दा उनीहरूलाई त घरबाट फोन आउँछ गुन्डुबाट क्या, ल त्यहाँ वितण्डा मचाए, त्यहाँ हङ्गामा गर, एमाले भनेको हङ्गामा गरेर वितण्डा मचाएर डकैती गरेर हत्या गरेर आएको पार्टी हो नि। एनजिओ आइएनजिओ मार्फत पनि हामीले लुटपाट मचाएका छौँ, हाम्रो कामै लुटपाट मचाउने हो, देशद्रोह गर्ने हो, राष्ट्रघात गर्ने हो, बेच्ने हो देश। त्यसकारणले यसलाई जति प्रचार प्रसार हङ्गामा गर्छस्, सुशासन ल्याउन नसक्ने गरी सरकार विरुद्ध जाइलाग भनेर फोन गर्छ नि त केपी ओलीले। अनि त्यही अनुसार त्यहाँ तपाईँको पानी नभएको स्विमिङ पुलमा पौडी खेलिरहेको थियो नेकपा एमालेको महिला र पुरुष सांसद, बुझ्नुभयो नि?
होइन, यो आजको यो गाडीसँगको घटना पनि कति प्रतिपक्षी दलहरूले नै सरकारलाई चाहिँ गर्नलाई गरे त होइन भन्ने पनि छ त यहाँ।
होइन, त्यो त यसमा चाहिँ तपाईँको सबै सत्य तथ्य छानबिन आउँछ। र यो तपाईँले भने जस्तै दिनभरि सर्भर डाउन भयो होला, भोलि त डाउन हुँदैन नि त। सर्भरै डाउन छ भने त यो विपक्षीको खेल नहुन सक्छ। हेर्नुहोस्,
हो,
सर्भर पनि डाउन भएको हुनु र गाडी आतंक पनि मचिनु, यो चाहिँ सत्ता पक्षबाटै भएको हुनसक्छ जस्तो लाग्छ है मलाई।
अहिले भर्खरै नेकपा एमालेको प्रभावशाली नेता शङ्कर पोखरेलले विनाशकाले विपरीत बुद्धि भनेर चाहिँ नि यो गाडी आतङ्कलाई, यो पार्किङ आतङ्कलाई उनले सेटाएर हानेको छ।
त्यो भयो। होइन, विनाशकाले विपरीत बुद्धि त यो शङ्कर पोखरेल भन्नेको विचार। अब यो यिनीहरूले सुन्नु न, यो पात्रले अब जीवनमा वडा सदस्य पनि जिते भने नि म जीवनमा राजनीति विश्लेषणै गर्दिनँ ल।
होइन, सरकारलाई उनले दिए दनक रितेन।
त्यसको अनुहार हेर्नु त हेर्दै को जस्तो देखिन्छ, कुनै कन्फिडेन्स छ त्यो शङ्कर पोखरेल भनेको? एक त लगातार दुईवटा चुनाव हारिसक्यो होइन, लगातार अघिल्लो चुनाव पनि हारेको, यो चुनाव पनि हारेको होइन। अब पार्टी सभापति बन्ने दाउ थियो, त्यहाँ पनि केपी ओलीले तपाईँको षड्यन्त्र गरेर, मलाई लाग्छ यो आफ्नो संयन्त्र पुरा गरेर प्रमाण दिएर विष्णु पौडेल थुनाउने काम गरिहाले। हेर्नुहोस्, विष्णु पौडेल थुनाएको केपी ओलीले हो नि फेरि, नभए विष्णु पौडेल र शङ्कर पोखरेल मिलेर केपी ओली हटाउने दाउमा थिए यिनीहरू होइन। त्यो भइसक्यो। अब त्यो एक्लो छ शङ्कर पोखरेल, अनि 70-75 अब कति पुगिसके। अब यो कार्यकाल अझै पुरै केपी ओली बाँचुन्जेल भएपछि एक त एमाले भन्ने पार्टी नै रहँदैन, रह्यो भने पनि शङ्कर पोखरेल भन्ने मान्छे पार्टी के अरे के भन्छन् पार्टी अध्यक्ष हुँदैनन्। अनि कहिले सांसद हुने कहिले मन्त्री हुने, अब बोल्नै गर्छन्। एउटा कुरो के बुझ्नु पर्यो भने मिडियाहरूले किन यिनीहरूलाई अझै भ्यालु दिइरहेछ, मैले बुझ्न सकेको छैन। अब शङ्कर पोखरेलले के भन्यो रे, न्युज छापिन्छ गाँठे। जनतालाई थाहा छ यो लिस्टै देशद्रोही अपराधी हो, भ्रष्टाचारीहरू यिनीहरूका समाचारहरू किन मिडियामा तपाईँको प्राथमिकताको साथ लेखिन्छ छापिन्छ कि? बुझ्न नसकेको कुरा त्यो हो। यसले एउटा के सङ्केत गर्छ भने नि तपाईँले गलत बाटो गरेरै अकुत सम्पत्ति कमाउनुहोस्, देशको प्रतिष्ठित पदहरू जस्तै मन्त्री भयो नि वा ठुला ठुला राजनीति नियुक्ति खानुहोस्, जिन्दगीभर भ्रष्टाचार गर्नुहोस्, राष्ट्रघात गर्नुहोस्, तपाईँ जेलै परिगयो भने पनि, जेलै परे भने पनि, तपाईँमाथि कारबाही नै भयो भने पनि तपाईँ मिडियाको चर्चाको शिखरमा बस्नुहुन्छ भन्ने कुरा त यिनीहरूको अहिले समाचार बनिरहेको देख्दाखेरि तपाईँलाई लाग्दैन यो कुरा? अवस्था त्यस्तो छ हेर्नुहोस्।
होइन, अब सरकार अधिनायकवादी भयो भनेर प्रतिपक्षहरूले जोरमुराएर आवाज उठाउन थाले।
प्रतिपक्षको औकातै छैन। सरकार
अधिनायकवादी हेर्नुहोस्।
त्यसै अधिनायकवाद भयो क्या। नेपाली जनताले तिमी अधिनायकवाद बन भनेरै 182 सिट दिए नि त, बाँकी सबै मिल्दाखेरि 82 सिट भएन, बुझ्नुभयो नि, 90 सिट भएन, बाँकी सबै मिल्दाखेरि ऊ एक्लैले 182 सिट ल्यायो। उसलाई त तिमी अधिनायकवादै बन, तिमी कुनै पनि हालतमा किन्तु परन्तु नभइकन नभनिकन केपी ओली, प्रचण्ड, देउवा यी सबैलाई खराब झ्याप पारेर जेल हाल र यिनी मातहतका यिनीहरूबाट लाभ लिने, देश लुट्ने, भ्रष्टाचार गर्ने सम्पूर्ण नेता तथा कर्मचारी वा तस्कर माफिया व्यापारी होस्, उनीहरूलाई जेल हाल भनेर म्यान्डेट दिएको हो नि त यो। अनि अधिनायकवाद भएन भने चाहिँ फेरि अप्ठ्यारो पर्छ रासोपालाई नै वा बालेन सरकारलाई। बन्नै पर्छ अधिनायकवाद। अपराधीलाई थुन्नु, भ्रष्टाचारीलाई थुन्नु अधिनायकवाद हो भने त्यो चाहिँ 100 पटक गर है बालेन शाह। नेपाली जनताको यही सुझाव छ। देशद्रोही नेता केपी ओली, प्रचण्ड, देउबालाई थुनेर अधिनायकवाद लागू हुन्छ भने उनी पछिका उनलाई बराबर साथ दिने ती सबै भ्रष्ट तस्कर माफिया नेता, कर्मचारी र व्यापारी, तस्कर माफिया व्यापारीलाई थुन, यो अधिनायकवाद 100 पटक गर, 1000 पटक गर, गरिराख, किन सवाल देशको छ नि त। नेपाली जनताले यो चाहेका छन्। त्यस कारणले उनीहरूले भन्ने कुरा चाहिँ त्यो तपाईँको लुटतन्त्र मचाउने जुन संस्था र पार्टीका नेताहरू छन् नि, यो सिर्जना गर्थे हिजो, तर आजको दिनमा नेपाली जनताले उनीहरूका यी कुराहरू पत्याउँदैनन्।
होइन, दुर्गा प्रसाईले भन्नुभयो तपाईँको मङ्सिर पुस कटाएर देखाऊ सरकार, थमाएर देखाऊ भन्दैछ, हेर्नुहोस् त।
अनि उनले भनेको सुहाउँछ। जस्तै दुर्गाजी तपाईँको अहिले पनि सडकको योद्धा हुन्, हालाकि उनी असफल सडकको असफल नेता हुन् है। फेरि चार चार पटक देशमा तपाईँको व्यवस्था परिवर्तनको आन्दोलनको नेतृत्व गरे, तर उनी असफल भए र पनि उनी त सडककै योद्धा हुन् नि त। राजनीतिक लाभ त उनले उठाइसकेका छैनन् नि, कुनै पदमा पुगिसकेका छैनन्। त्यसकारण उनले खबरदारी गरेर सुहायो। उनी अहिले पनि जनताको प्रतिनिधि हुन् क्या, जनताको सडकको प्रतिनिधि हुन्, उनले भन्न सुहायो। तर केपी ओलीले, प्रचण्डले, देउवाले भन्छन् भने यो प्रत्युत्पादक हुन्छ र यो चाहिँ उल्टो बालन बलियो बनाउने खेल हो।
बालेन बलियो हुन्छन्,
तपाईँलाई के लाग्छ, देशको 2/3 बहुमतको प्रधानमन्त्री छन्, जसको एउटा स्ट्याटस जनताले महिनौ कुरेर बस्छन्, त्यो मान्छेभन्दा शक्तिशाली कोही छ यो देशमा?
तर गणेश नेपाली प्रकरण त सरकार नै हल्लियो नि होइन, थर पुरै।
सरकार हल्लेन, सरकारले तदारुकता देखाए। हेर्नुहोस्, सरकार 3 करोड नेपाली जनताको सँगसँगै हिँड्न सक्दैन नि। प्रधानमन्त्री 3 करोड नेपाली जनताले कतिखेर कहाँ के गर्छन् सँगसँगै हिँड्न सक्छन्? दुर्घटना भइसक्यो, घटना घटिसकेपछि सरकारले देखाएको चासो हेर्नुहोस् न एकचोटि, होइन? मान्छे मृत्यु अँगाल्न सक्ने अवस्थामा एकैचोटि पुग्दैनन् के। मान्छे शरीरमा, आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाउने अवस्थामा एकैचोटि निर्णय गर्न सक्दैन। त्यो धेरै पटक तपाईँको यो खालको मानसिक तनावमा भइसकेपछि, होइन, कुनै न कुनै रूपले टर्चर भइसकेपछि मान्छेले यो अप्रिय निर्णय लिन्छ। त्यो लिइसकेपछि उनी जस्ता अरू 2-3 जनाको खबर आयो नि त, सेम खबर होइन। उनीहरूको लागि सरकारले देखाएको तदारुकता र उनीहरूको जीव ज्यानको रक्षाको लागि सरकारले देखाएको तदारुकता हेर्नुहोस् न। मृत्युपछि उनका परिवारलाई दिने क्षतिपूर्ति, श्रीमती छोराछोरीको पढाइ, आमा बुवाको रेखदेख, यी कुराहरूले बुझाउँछ क्या सुशासनको लागि सरकार कति हदसम्म अगाडि बढ्न सक्ने रहेछ भनेर, होइन? नभए तपाईँको डेटाले नै के भन्छ भने 17 देखि 20 जना दैनिक नेपालीहरूले आत्महत्या गर्दो रहेछन्। यो त सहरमा सार्वजनिक ठाउँमा तपाईँको सबैलाई दिएको एउटा देख्ने गरी दिएको सन्देश पनि भयो नि। उनले यो निर्णय नगर्नु पर्थ्यो, यो अप्रिय निर्णय। सायद स्वर्गमा पनि बाट पनि उनले हेरिरह्यो होला, मैले यो नगरेको हुन्थ्यो। उनी त गए, त्यो छोरी बिचली भएनन्। यो खालको मानसिक तनावको पनि नेपालमा चाहिँ एउटा यो क्लास सुरु गर्नुपर्छ, यो प्रचार प्रसारमा दैनिक यो ल्याउनुपर्छ। नगर्नुहोस् है सरकार छ भन्ने गरी नेपाल टेलिभिजन, रेडियो नेपाल र नेपालभरिका सबै मिडियाहरूमा तपाईँको सन्देशमूलक भिडियोहरू बनाएर चाहिँ अब पठाउनुपर्छ, जनतामा आशा जगाइदिनुपर्छ। त्यो आशा जति जगाउनु पर्ने त्यो नजगाएको जस्तो देखेर पनि यो अप्रिय घटना घटेको हुनसक्छ। यो मानेमा बालेन सरकार जिम्मेवार बन्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने यो भयावह अवस्था हो। दक्षिण एसियामा तपाईँको नम्बर 1 रहेछ नेपाल आत्महत्या गर्ने देशहरूमध्ये। यसलाई रोक्नलाई सरकारले चाँडै नै न्यूनीकरण गर्न, कम गर्न पहल गर्नुपर्छ। यसमा चाहिँ म यही सुझाव दिन चाहन्छु।
अब जुन घटना चाहिँ नि रमेश नेपालीको, गणेश नेपालीको घटिसकेपछि प्रधानमन्त्रीको ठाडो निर्देशनमा अब चाहिँ नि काठमाडौँमा मात्र होइन, सातै प्रदेशमा प्रमुख प्रमुख सहरमा चाहिँ नि वन अस्पताल खोल्नु भनेर ठाडो निर्देशन दिनुभएको छ होइन? यसले पनि सकारात्मक सन्देश गएको
धेरै सकारात्मक हो। अस्पताल खोल्नै परेन, भएको अस्पताललाई यो सुविधा दिए भइहाल्यो नि।
हो।
र सरकारले नै यसमा तदारुकता देखाएको छ भने यो हुन्छ। यो केपी ओलीले निर्देशन दिए होइन नि त, यो त बालेन शाहले निर्देशन दिए, बुझ्नुभयो नि। पहिलेका प्रधानमन्त्रीहरू चाहे केपी ओली प्रचण्डहरूले निर्देशन दिएको भए यसमा मानौँ न तपाईँको समग्रमा देशैभरिको 14 अञ्चल 75 जिल्लामा गर्दाखेरि मानौँ 1 खरब खर्च हुन्थ्यो भने सबै इक्विपमेन्टलाई सम्पूर्ण तयारीलाई एउटा कुरा गरेँ मैले, वा 10 अरब खर्च हुन्थ्यो भने यिनीहरूले त्यहाँ 50 अरब खर्च भयो भनेर 40 अरब पैसा खाइदिन्थे हेर्नुहोस्। तर बालेन शाहले निर्देशन दिँदाखेरि जम्मा जम्मै 10 अरब खर्च हुन्छ भने त्यो 10 अरबमा काम हुन्छ,
होइन, अब त तपाईँको नेता कर्मचारी मात्र होइन, अब त जोसुकैको पनि सम्पत्ति छानबिन गर्न सक्ने गरी नयाँ विधेयक ल्याउँदैछ अरे हेर्नुहोस् त। जोसँग चाहिँ नि होइन, चाहे व्यापारी होस् चाहे चाहिँ नि उद्यमी होस्, जोसुकै कसैलाई।
कसैलाई पनि छोड्नु हुँदैन। रातारात मानौँ न, रातारात तपाईँको अनुप लिम्बू अहिले तपाईँ स्कुटरमा हिँड्दै हुनुहुन्छ, आफ्नो दुःख जायजता गर्दै हुनुहुन्छ, मिडिया चलाउँदै हुनुहुन्छ, तपाईँ रातारात अरबपति खरबपति बन्नुभयो भने त्यसको खोजी गर्नु परेन त। त्यस्ता खालको प्रवृत्तिका मान्छे, यो धनी जुन 10% धनी छ होला नि नेपालमा, त्यसमध्ये 2% धनाढ्यहरू चाहिँ यसै गरी रातारात धनी भएका छन्। केपी ओलीसँग मात्रै कनेक्सन भएको कति मान्छे रहेछन्? दीपक भट्ट हेर्नुहोस्, एउटा के बस्नेत भन्ने जर्मनी भाइसक्यो, त्यो भाटभटेनीका साहु हेर्नुहोस्, तस्कर माफिया व्यापारी दुर्गा प्रसादजीलाई नै रिफरेन्स दिने हो भने यति ओम्नी हेर्नुहोस्, दीपक मल्होत्रा हेर्नुहोस्, उसको कनेक्सनमा मात्रै हेर्नुहोस् त कति धेरै रहेछन्। के लिगल व्यापार गरेर तिनीहरू त्यति धनी भयो होला नि त? अरबौँ रुपियाँ पैसा डुब्दाखेरि पनि फरक परेको छैन दीपक मल्होत्रालाई। गिरिबन्धु चियाकाण्डमा अरबौँ रुपियाँ डुबेको छ उसको भनिएको छ, र पनि उसलाई फरकै परेको छैन। भन्दा कति ठुलो कालो धनको तपाईँको सदुपयोग गरेर बस्यो होला। अझ एयरपोर्टको त्यो तपाईँको ह्याङ्गर यतापट्टि जुन एराइभल जुन बनाएको छ नि इन्टरनेसनल एयरपोर्ट, त्यहाँ अहिले तपाईँको चार्ज लाग्छ, तपाईँ गएर बसेको भने यसरी कुर्सीमा बसेको 50 रुपियाँ चार्ज लिन्छ। त्यसको त्यो पर्दाफास हुन त बाँकी नै छ। यस्ता खालको दर्जनौँ तस्कर माफिया व्यापारी जो खुलेकै छैनन् उनीहरू अगाडि सामने आउन बाँकी छ। हो, त्यो विधेयक स्वागतयोग्य छ र यो तुरुन्तै यो लागू गराइहाल्न म बालेन शाहलाई हार्दिक आग्रह गर्छु। केपी ओली मातहतको त्यतिकै व्यापारी होलान्, प्रचण्ड मातहतको, देउबा मातहतको त्यतिकै व्यापारीहरू होलान्, जो रातारात खलासी काम गर्नेहरू आज तपाईँको अरबपति खरबपति भए होलान्। त्यो त डमी धनाढ्यहरू धेरै भेटिन्छन्। त्यो डमी धनाढ्यहरू भेटाउनको लागि बालेन सरकारले ल्याएको नियम हो। त्यो भन्दैछु त, कहाँ कहाँ यिनीहरू शक्तिशाली छन्, जस्तै कसरी चलिरहेको छ त अहिले मानौँ न, तपाईँको यति ठुलो धनराशि खर्च छ नि काङ्ग्रेस एमाले माओवादीमा, सबैभन्दा बढी एमालेमा सबैभन्दा बढी गतिविधि उसले गर्छ नि त। सत्तामा कोही छैन, सरकारमा कोही छैन, पार्टी ध्वस्त भइसक्यो, तर यो क्रियाकलाप जुन गर्दैछ यो त्यस्तै खालको तपाईँको लुकेका रातारात धनी भएका पात्रहरूले राखेको पैसाबाट चलिरहेको छ अहिले। त्यो कुरो थाहा पाएरै सरकारले यो नियम ल्याइरहेको छ, यो स्वागत योग्य छ।
भनेपछि बालेनलाई अब कसैले रोक्न सक्दैन सरकारलाई,
तागतै छैन,
इन्द्रको बाबु चन्द्रले पनि रोक्न सक्दैन होइन।
कसले रोक्ने? अब बालेन सरकार राजीनामा दिए भन्छ, बालेनले राजीनामा दिएर कसलाई बनाउने प्रधानमन्त्री? तिमीलाई बनाउने? तिमीलाई त त्यो चपरासीको जागिर पनि नेपाली जनताले देख्न चाहेका छैनन्। सामाजिक सञ्जालमा खाएको गाली हेर न, तिमीहरू संसदमा न्यायको लागि आवाज उठाउँछौ, तिमीले अन्याय गर्यौ भनेर माइतीघरमा महिला बसिरहेका छिन्, ती महिलालाई गएर सामना गर्न सक पहिले, अनि बालेनको सामना गर्नु तिमीले। जसले बालेन विरुद्ध आगो उक्लिरहेछ संसदमा, उनी विरुद्ध माइतीघरमा महिला अहिले अनसन बसिरहेका छिन्। ती महिलासँग उभिएर गएर मैले तिमीलाई के अन्याय गरेँ भनेर 10वटा मिडिया राखेर हेड टु हेड टक गर्ने हिम्मत गर न,
अनि मानौला।
अनि तिमीले उठाएको आवाजमा दम छ भन्ने मानौला।
अब जस्तो हो, सम्पत्ति शुद्धिकरणलाई त अदालतले काम रोक्नु भन्छ, हामी त रोक्दैनौँ, काम चलिरहेछ भित्रभित्र भन्दैछ। बालेनलाई अदालतले रोक्न नसक्ने भयो। अब
होइन, तपाईँको आर्मी, नेपाल आर्मीभित्रका विशिष्ट र न्यायालयका बाहेकको त हामी छानबिन गरिरहेछौँ अझै भनिरहेछन्, त्यो ठिक हो।
न्यायालयका न्यायाधीशहरू
यो कहिलेकाहीँ यो नेपाल आर्मीको त अब त्यो भित्रको हुन्छ होइन, त्यो भित्रैबाट छानबिन हुनुपर्छ, त्यो गर्नै मिल्दैन। न्यायाधीशलाई चाहिँ बाँकी राख्नु नपर्ने, किनकि यी न्यायाधीशहरूले मात्रै न्यायालयलाई न्याय दिलाउने काम गरिदिएको भए, प्रहरीहरू प्रहरी बनिदिएको भए, पत्रकारहरूले सही पत्रकारिता गरिदिएको भए, ब्युरोक्राट्सले सुशासनलाई तपाईँको निरन्तरता दिएको भए कोही पनि नेताहरू नेपालमा बिग्रिने थिएनन्, भ्रष्टाचारी हुने थिएनन्, राष्ट्रघाती हुने थिएनन्। सबैको नाङ्गो अनुहार नेपाली जनतालाई देखाइदिन्थ्यो, जस्तै मिडियाले देखाउँथ्यो। अदालतले तपाईँको उनीहरूलाई गलत गर्नै दिन्थेन, प्रहरीले गलत गरेको खण्डमा करापजा पारेर जेल हाल्थ्यो। तर यहाँ त राजनीतिको यति ठुलो अपराधीकरण गरियो कि अदालतलाई अदालत बनाइदिएन, कानुन सोझा साझा जनताको लागि मात्रै भयो। पुलिस प्रशासनले त्यही गरे। काङ्ग्रेस एमाले माओवादी वा शक्तिशाली पार्टीको सदस्य भएन भने त नेपालीमाथि यसरी ज्यादती गरियो, बर्बरता गरियो, यसरी फसाइयो, यस्ता दर्जनौँ घटनाको हामीसँग प्रमाण छन् अहिले पनि। पत्रकार त 12 भाइ त नाङ्गो नाच नाचेको सबैलाई थाहा छ। ब्युरोक्राट्सले कसरी दुःख दिन्थ्यो त प्रशासनमा, तपाईँको मालपोतमा जानुहोस्, यातायातमा जानुहोस्, त्यो त तपाईँ हामीले छरप्रष्ट देखेको कुरा हो नि त। घुस नखुवाइकन त केही कामै बन्थेन भने।
अहिले यिनीहरूको भागाभागो
अब सुशासन दिने सरकार आइसकेपछि आज भर्खर यो माननीय एउटा भाइ छ ज्ञानेन्द्र शाही भन्ने, उसले पनि कम्तीमा सुशासनको मामलामा बालेन सरकारले काम गर्यो भनेर आज एउटा प्रशंसा गरेका थिए। हो, सहीलाई सही र गलतलाई गलत भन्ने हिम्मत गर है। तिम्रो आजको यो कुरा मलाई स्वागतयोग्य लागेको छ। यति चाहिँ बोल्नुपर्छ। प्रतिपक्षले पनि खुला आँखाले भएका राम्रा कामको चाहिँ प्रशंसा गर्न सक्नुपर्छ।
खुसबु ओलीले तपाईँको चाहिँ त्यहाँ झाँको झारिन्छ प्रतिपक्षहरूको हिजो होइन संसदमा गर्ने भए त तपाईँको चाहिँ नि
अहिले राप्रपाको यी दुईजना डाइनामिक लिडरहरू जो छन् नि, एकजना ज्ञानेन्द्र शाही र अर्को तपाईँको खुसबु ओली, सिङ्गो संसद उनीहरूको कब्जामा छ सत्य तथ्य र भण्डाफोर गर्नको लागि। विरोधमा पनि उनीहरूको लजिक छ,
मैले प्रेम आचार्य त्यत्रो चाहिँ नि तिमीहरूको गाडीको मुनि चाहिँ आत्महत्या गर्दा तिमीहरू के हेरेर बस्यौ र अहिले चाहिँ तिमीहरू राजनीतिकरण गर्दैछौ भनेर झाँको झारिन्छ तिनले त। हेर्नुहोस् त, अहिले मात्र तिमीहरूले चाहिँ सरकारलाई देख्ने, तिमीहरू थिएनौ त्यो बेला सरकारमा भनेर हेर्नुहोस् त, तिनीहरूले यस्तो थर्काइन्, बाफ रे बाफ रे बाफ।
ठिकै हो, यो सही कुरा बोलिन्। त्यसकारण यो स्वागतयोग्य छ। राप्रपाका यी दुईजना नेताले नै वास्तवमा तपाईँको र काङ्ग्रेसले पनि है सत्य तथ्य प्रतिपक्षको भूमिका निभाए जस्तो देख्छु मैले।
अब सरकारको जस्तो चाहिँ नि एक्सप्रेस गाडी कहाँ पुग्यो त, खै त कहाँ रोकियो रोकिएन, गुडिया गुडिया छ के छ, बिचबिचमा रोकिन थाल्यो हेर्नुहोस् बानेश्वरमै होइन, पुरानो बानेश्वर नयाँ बानेश्वरमा रोक्यो भन्छ आज गाडी।
कहीँ रोकेको छैन। हेर्नुहोस्, लगभग लगभग तपाईँको सुन्नु न, लगभग होइन होइन, त्यो भन्ने एमाले र माओवादी हुन् क्या, जो डाकाहरूको समूह हुन्। सुन्नुहोस्, यो देशलाई लगभग लगभग इन्जिन बिनाको गाडी बनाइसकेको थियो काङ्ग्रेस एमाले माओवादीहरूले। इन्जिन थिएन, तर त्यो गाडीलाई के लाग्थ्यो भने म गाडी हुँ, म चल्छु भनेर चलिरहेको थियो। इन्जिन पुरै ध्वस्त बनाएको थियो। अब एक बाई एक इन्जिनलाई तपाईँको ताजा गराउने काम बालेन सरकारले गर्दैछ। यो तत्काल तपाईँको एक दुई दिनमै, एक दुई महिनामै देखिने कुरा होइन। 35 वर्षदेखि सखाप पारेको गाडीको इन्जिन बालेन शाहले 100 दिनमै तपाईँको त्यो इन्जिनलाई ताजा बनाउन चाहिँ यो एक्सपेक्टेसन गर्नु पनि हामीले उनीमाथि हुन्छ नि अपराध गर्नु जस्तो। आज जसरी केही माननीयले भने सुशासनमा सरकारले एउटा पाइला अगाडि सारेको छ भन्ने कुरा गरे। एक वर्ष हाम्रो सरकार सुशासनलाई मात्रै प्राथमिकता दिन्छ भने एक वर्षसम्म सुशासन दिन सकेन भने अनि यो विरोधका आवाजहरू आउँदा राम्रो हो।
बुझ्नुभयो नि? इन्जिन बिनाको गाडी कुदाइरहेछन् अहिले पनि बालेन शाहले। जुन इन्जिन खाइदिने काम चाहिँ काङ्ग्रेस एमाले माओवादी ओली प्रचण्ड र देउवाले गरे। अब त्यहाँ इन्जिन भर्ने काम गर्दैछन्। इन्जिन भरिसकेपछि हेर्नुहोस् न सुशासन र यो देश कुन गतिमा अगाडि बढ्छ यो थाहा हुन्छ। यसमा बालेन असफल भयो भने मनोज आउँछ, किन चिन्ता गर्नुभएको?
खै तर ठुला माछाहरू हो,
बालेन असफल भए मनोज आउँछ, तर केपी ओली प्रचण्ड देउवा चाहिँ मरिगयो पनि आउँदैनन् क्या यो देशमा, आउँदैनन्।
ज्यान गए आउँदैनन्, अब दिन गयो यिनीहरूको।
बालेन असफल भयो मनोज आउँछ वा अनुप आउँछ वा एबिसिडी आउँछ, तर काङ्ग्रेस एमाले माओवादी अब फेरि नेपाली राजनीतिमा देश बर्बाद पार्ने गरी नेपाली जनताले ल्याउँदैनन्। त्यसमा पनि ओली प्रचण्ड देउवा यो सपना नदेख्नुहुन्छ र उसको पछिका लेयरका, त्योभन्दा पछिका लेयरका यो देशमा अब नेपालको राजनीतिमा कहिले पनि आउन सक्दैनन्। त्यो आउन नसक्ने गरी नै जागरण अभियान हामीले ल्याइरहेको र हामी अगाडि बढिरहेको।
खै तर ठुला माछाहरू भ्रष्टहरू होइन समुद्रमा पुरै चाहिँ नि पौडिरहेको
होइन, यस विरुद्ध हामी अब प्रमाणसहित अख्तियारमा, अदालतमा र नेपाल प्रहरीमा श्रृङ्खलाबद्ध रूपले यो देशका सबै धमिराहरू, भ्रष्टहरू र राष्ट्रघातीहरू, यिनीहरूले कुन कुन समयमा के के भ्रष्टाचार गरे, के के राष्ट्रघात गरे, प्रमाणसहित हामी अख्तियारमा जान्छौँ, हामी प्रहरीमा पनि उजुरी गर्छौँ र हामी अदालतमा पनि तपाईँको मुद्दा हाल्छौँ।
होइन, सरकार त चुपचाप बसिरहेछ हेर्नुहोस्।
हामी अगाडि बढेका छौँ। सुन्नुहोस् न, सरकारलाई पनि त स्ट्रङली तत्त पात्रलाई कारवाही गर भनेर कुनै शक्ति अगाडि बढेकै छैन। हेर्नुहोस्, हो त्यो शक्तिको रूपमा हामीले एउटा अहिले सबैभन्दा जबरजस्त 1 करोड सिग्नेचर क्याम्पेन गर्दैछौँ राजा सहितको प्रजातन्त्रको लागि, हिन्दू किङडमको लागि। बालेन शाहलाई एक वर्षभित्र, कम्तीमा 100 दिन, बढीमा एक वर्षभित्र 1 करोड नेपाली जनताको हस्ताक्षर विथ प्रुफ क्या, जहाँ नाम हुन्छ, ठेगाना हुन्छ, फोन नम्बर हुन्छ र नागरिकता नम्बर हुन्छ, यो सहितको 1 करोड हस्ताक्षर हामी बालेन शाहलाई 100 दिनदेखि असार 23 गतेदेखि 100 दिन जहिले पुग्छ त्यो कम्तीमा 100 दिन, बढीमा एक वर्षसम्म भित्रमा 1 करोड हस्ताक्षर बुझाउने अभियानमा छौँ। त्यो बुझाइसकेपछि सरकार सकारात्मक भयो, ठिक छ, भएन भने हामी आफै हाम्रो मुद्दालाई स्थापित गराउनको लागि सडक सङ्घर्षमा हामीले विकल्प दिएका छैनौँ, हामी त्यो तयारीमा छौँ। त्योभन्दा अगाडि मैले फेरि पनि भन्दैछु, नेपालका हरेक ठुला भ्रष्टाचार र ठुला राष्ट्रघातका फाइलहरू तयार गर्दैछौँ। त्यो हामी अख्तियारदेखि लिएर अदालतदेखि लिएर प्रहरीलाई पनि बुझाउँछौँ, नेपाल सरकारलाई पनि बुझाउँछौँ र यसको असली दोषीहरू को हुन् त्यसलाई कारवाही गर भनेर जनताको तर्फबाट हामी फाइल बुझाउने काम गर्छौँ। कारवाही भएन भने त्यहाँ पनि फेरि अर्को कारवाही गर्न जनता अगाडि बढ्छन्। यो देशमा सुशासन त आयो आयो, ढुक्क हुनुहोस्।
अब हिजो तपाईँ
हामी चाहन्छौँ यो सुशासन बालेनले नै ल्याओस्। हामी चाहन्छौँ 2/3 बहुमत भएको बालेन सरकारले यो देशको असली अभिभावकलाई उनको अधिकार दिलाओस्, अर्थात् श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई छिटोभन्दा छिटो नारायणीमा राजदण्ड बोकाएर शिरपेच लगाएर, महाराज हिजोका नेताहरूले गल्ती गरे, हामी युवाहरूले ती गल्ती सच्याएर हजुरलाई हजुरको अधिकार दिलाएका छौँ भन्यो भने 3 करोड नेपाली जनताले जुरुक्कै उठेर बालेन शाहलाई साथ दिन्छन् र आगामी 15-20 वर्षसम्म यसै गरी राम्रो काम गरिरहेको खण्डमा तिम्रो प्रधानमन्त्री पद कसैले खोज्न सक्दैन।
अब जस्तो हिजो तपाईँकै स्टुडियोमा आएर एकजना पूर्व चाहिँ नि चर्चित डिआइजीले चुपचाप घन्टी छाप भने जस्तै चुपचाप बालेन सरकारले चाहिँ यी ठुला माफियाहरूको भ्रष्टहरूको फाइल त एक एक गरेर अध्ययन गरिरहेको छ, बाहिर बोल्न नमिलेर हो मात्र भनेर खोलिदिनु भयो त। हेर्नुहोस् त कुरा त
होइन, त्यो त मैले तपाईँलाई, हामीले पनि पहिलेदेखि भनेको छौँ। अहिले तपाईँको बाघ 2 डेग पछि सर्नुको मतलब बुझ्नुहोस्, उसले ठुलो छलाङ मार्छ। अहिले केपी ओली र प्रचण्ड जुन उफ्रिरहेका छन् नि बाहिर, अनि यिनका त्यो भिजिलान्ते कार्यकर्ताहरू उफ्रिरहेका छन् नि, 2 डेग पछि सरेको हो क्या बालेन, अब ठुलो छलाङ मार्ने हो। त्यो ठुलो छलाङ भनेको मैले भने मध्यरातमै हुनसक्छ क्या। हिजो रविसँग भेट भएको छ, पार्टी सभापति हो, उनीसँग भेट भएको छ, 4 घन्टा छलफल भएको छ। अब ठुलै माछा समाउनलाई छलफल भएको हो कि बा? यो त हरेक कुराहरू रहस्यमय हुन्छ, किनकि बालेन बोल्दैन, बालेन भुक्दैन, बालेन गरेर देखाइरहेछ।
गरिदिन्छ मात्रै बालेन होइन, भोग्दैन गरिदिन्छ
सुन्नु न, गरेर देखिन्छ, योजनाबद्ध रूपले अगाडि बढिरहेछ। सुन्नुहोस् है, भने रविसँग सहमति लिएर घराप झाप केपीलाई पार्नलाई वा प्रचण्डलाई जेल हाल्नलाई प्रमाण पुगिसकेर जुटिसक्यो, अब ढिलो नगरौँ है सभापतिज्यू भन्नलाई छलफल मिटिङ बसेको हो कि?
होइन। बालेन अलिक योजना पनि
धेरै कुराहरू हुन्छन्।
कालले छोड्ला, बालेनले छोड्दैन।
बाले
पानी मुनि गए पनि छोड्दैन बालेनले,
कालले छोड्यो बाले छोड्यो,
बालेनले छोड्दैन। ती सबै अपराधीहरू बालेनको अन्तिम निशानामा छन्, ती सबै भ्रष्टाचारीहरू बालेनको अन्तिम निशानामा छन्। अहिलेको यिनीहरूको यो गर्जन भनेको दुई तिनवटा कुरा हुनसक्छ। जस्तै तपाईँको संसदमा यो हङ्गामा गराउनु र बाहिर यो अनावश्यक रूपले यो वितण्डा मचाउनु, आन्दोलनको कुरा गर्नु, कहिले सुकुम्बासी उचाल्न खोज्नु होइन, कहिले अब यो भाइ यो गणेश नेपालीकै कुराहरू हेर्नुहोस् त यार। गणेश नेपाली 11-12 बजे कहिलेको त्यो 2 घन्टापछि उनले पेट्रोल छर्केर आफैलाई त्यो दुःखद घटना घटाए। घटना घट्यो, सर्वसाधारण र केही प्रहरीले मिलाएर अस्पताल लगे। प्रशस्त समय थियो एमाले, काङ्ग्रेस, माओवादी र अभियन्ता भनाउँदाहरूलाई त्यो गणेश नेपालीलाई भेट्ने, उनको काम भएको छैन भने सरकारलाई दबाब दिने। तर अघिल्लो दिन कोही पनि गएन, कोही बोल्दा पनि बोलेन,
चुइक्क एक शब्द।
चुइक पनि बोलेन। जब उनको देहान्त भयो, उनी स्वर्गवास भए, अब लासको राजनीति सुरु भयो। हेर्नुहोस्, संसदमा एउटाले हङ्गामा मचायो, राजीनामा दे बालेन। हिजो त त्यो चुप थियो, त्यसलाई मौका कुरेर बसिरहेको थियो, कतिखेर यो मोर्ला र यसलाई राजनीतिकरण गरौँ भनेर बसिरहेको थियो। ठ्याक्कै मरेको खबर थाहा पायो, संसदमा हङ्गामा गऱ्यो र उसकै एउटा अर्को सांसद फेरि वीर अस्पताल पुग्यो। अनि भनौँ म क्षतिपूर्ति दिन्छु, बाँचुन्जेलै बचाउनको लागि केही गरेन, त्यो बचाउनको लागि फेरि गृहमन्त्रीको कसरत हेर्नुहोस् कति धेरै थियो। भोलिपल्ट संसदमा उसले जवाब दिँदाखेरि उनी निधाएको पनि थिएनन्, आँखा पनि रसाइरहेको थियो। त्यो उनीमा आक्रोश, त्यो एउटा मैले बचाउन सकिनँ, मैले यत्रो प्रयासका बावजुद पनि बचेन। यो आगलागीहरू चाहिँ लगभग 50% एभब भएकाहरू धेरै कम प्रतिशत बाँच्दो रहेछन् क्या। घटना दुःखद हो। यसलाई चाहिँ सरकारले अब अलिक बौद्धिक स्तरबाट मैले भने प्रचार प्रसार गरिनुपर्छ क्या। यो मानसिक तनावमा भएकाहरूलाई निको गर्नुपर्छ। विश्वका धेरै ठुला देशहरू अहिले देशहरूका मान्छेहरू मानसिक तनावमा डुब्न थालेका छन् अनुपजी।
भनेपछि स्वास्थ्य शिक्षामा जोड दिनु पर्यो।
जापानमा सबैभन्दा बढी तपाईँको आत्महत्या हुने देशमा कोरिया पर्दो रहेछ, उनीहरू त विकसित राष्ट्र हो, अमेरिका त्यस्तै पर्दो रहेछ। यो कुरालाई चाहिँ संवेदनशील भएर अगाडि बढ्नु छ।
जापान त्यस्तै छ।
बालेन छन् र त जनताले आशा गर्छन्, अनि आत्महत्या गर्ने दैनिक 17 देखि 20 जना छन् भने त्यो कम होस् भनेर जनताले आशा गर्छन्, किनकि बालेन सरकार छ। यहाँ ओली वा प्रचण्ड छैन नि त प्रधानमन्त्री, बालेन प्रधानमन्त्री छ। त्यो भएर बालेनले पनि जनताले आशा गर्यो भनेर किन्तु परन्तु तपाईँले त्यो झर्को मान्नु भएन।
अब
तपाईँ हुनुहुन्छ बालेनजी, अनि जनताले आशा गरेका हुन्। तपाईँ मेयर हुँदाखेरि त तपाईँमाथि आशा गरे, भरोसा गरेर तपाईँलाई 2/3 बहुमत दिए। अहिले त तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, त्यस कारण तपाईँ हुनुहुन्छ र त केपी ओली जसरी पनि पक्राउ पर्छ भन्ने उनीहरूलाई विश्वास छ, प्रचण्ड जसरी पनि पक्राउ पर्छ भन्ने उनीहरूलाई विश्वास छ, हरेक भ्रष्टाचारीले कारवाही भोग्नुपर्छ भन्ने उनीहरूलाई विश्वास छ।
हजुर, अब अन्तिममा छौँ। अन्तिममा जस्तो हो, क्युआर भन्दा भन्दै दार्चुलामा चाहिँ तपाईँको 35 लाखमा हुने कुरो 1 करोड 29 लाख पुऱ्यायो भनेर त हङ्गामा छ त्यो सामाजिक सञ्जालभरि। त्यो तपाईँको प्रिय नेताहरूको सामाजिक हेर्नुहोस् त।
मेरो नेता होइनन्, मभन्दा जुनियर हुन् ती हर्क साम्पाङ राई भन्ने, उनलाई राजनीतिको कख ग पढाइन्छु। यो मैले धेरैचोटि भनिसकेको छु, तपाईँले बुझ्नुभयो। म पढाइ लेखाइ हरेक दृष्टिकोणले सडक सङ्घर्ष, भ्रष्टाचार विरोधी अभियन्ता, उनी त तपाईँको दशकौँसम्म विदेशमा खाडी मुलुक कता कता गएर काम गरेर आएका मान्छे, दुःख गरेको मान्छे, बुझ्नुभयो नि। त्यो त धराने ज्ञानी जनताले अब धेरै अहिले 2, 4, 5 वर्ष तपाईँको भ्रष्टाचार विरुद्ध हुने बित्तिकै उनलाई मेयर बनाइदिए, कसै कसैको भाग्य हुन्छ। अनि त्यसपछि मेयर हुँदा राम्रै लडे उनी, राज्य सत्ताको आतंक विरुद्ध लडे, धरानमा राम्रै काम गर्न खोजे, पानीको लागि सङ्घर्ष गरे, त्यसपछि पार्टी खोले, पार्टीको नाम पनि श्रम संस्कृति र माटो चुनाव चिन्ह। यो भाग्य सुन्नु न, त्यसकारण उनी अहिले नेपालको चौथो पाँचौँ ठुलो पार्टी म राष्ट्रिय पार्टीमा छन्।
अहिले त क्युआर भन्छ हेर्नु सबै।
यसको मतलब उनी राजनीतिमा मेरो नेता होइन कि म यिनी जस्ता सयौँ नेताहरूको चाहिँ म नेता हो, यो घमण्ड होइन नि।
होइन, मैले त्यो तपाईँको नेता भन्न खोजेँ होइन, होइन साङ्केतिक रूपमा तपाईँले चाहिँ पेल्ने नेता, तपाईँले ठेल्ने नेता, तपाईँले चाहिँ ठोक्ने नेता भनेको कि मैले
म राजनीति शास्त्र लिएर यिनी चाहिन्छ भनेको, चाहिन्छ यस्ता मान्छेहरू, यस्ता मूर्ख राजनीतिज्ञ चाहिन्छ र त कोहीसँग डराउँदैन, बुझ्नुभयो नि। उनी प्रतिपक्ष हुँदाहुँदै त्यो बनाए, अब खाए खाएनन् म त्यता जान्न हेर्नुहोस्, तर उनले दुःख गरे।
होइन। तपाईँको 5000 चाहिँ पुल बनाउने चाहिँ पूर्व सचिवजीले भन्नुभयो, 30देखि 35 लाखमा हुने कुरो 1,29,000 चारवटा त्यस्तो पुल त बन्थ्यो, मलाई नै दियोस्, म आजको के अरे आजको भोलि म गएर बनाउँछु भनेर।
अब होइन, अब म यहाँ चाहिँ उहाँले वास्तवमा नेपाल सरकारको टेक्निसियन हो, पूर्व सचिव हो, उहाँले बनाउनु भयो होला सयौँको सङ्ख्यामा, लगभग हजारौँको सङ्ख्यामा पुल बनाउने कार्यमा टेक्निकल इन्जिनियरको भूमिकामा हुनुहुन्थ्यो होला, उहाँलाई सबै कुरो थाहा छ होला।
हेर्नुहोस् त यातायात खर्च 28 लाख रे।
तर यिनले यो बजेट त सरकारबाट ल्याएको होइन।
अनि जनताले त्यो मस्ती गर भनेर त्यहाँ चाहिँ नि भेडा खाऊ भनेर त दिया होइन होला नि त।
मेरो कुरो सुन्नु न, अब म त्यता जाँदिनँ, म त्यसरी हर्कजीको हरेक कुराको पछि पनि नलगाउँ। म केसम्म भन्न चाहन्छु भने
28 लाख तपाईँको गाडी चढाएको छ, कतिजनाले कहाँ चढ्यो के चढ्यो भन्ने कुरा छ यहाँ हेर्नुहोस्।
अब 100-150 मान्छे तपाईँको धरानदेखि दार्चुला लिएर जाँदाखेरि त तपाईँले कम्तीमा 50% खर्च त उनीहरूकै गाडी भाडा रहनसहन खानपिनमै सकिन्छ।
28 लाख हेर्नुहोस् त।
अब दैनिक भात के खायो त्यो पनि भ्रष्टाचारमा गर्नु चाहिँ भएन है, प्लिज।
होइन खाएको पनि तपाईँको चाहिँ नि 16 लाखभन्दा बढी त चाहिँ तपाईँ आएको छ हेर्नुहोस् त नि।
आखिर कसैले आँटे भने खोइ त त्यही दार्चुलाको कोही मान्छेले आँटेन नि त, बुझ्नु भएन? उनलाई गर तिमीले खाए पनि खाऊ भनेर दिएका छन् भने अब यो छानबिन गरे भने कारबाहीमा पर्छन्, तर यसरी ओहिरो खेदो खन्नुहुन्छ जस्तो मलाई लाग्दैन।
हो के छ अर्को सामान केही सन्देश छ तपाईँको? आज पाथिभरा पुगेका छन् मुकुमलुङमा, हेर्नुहोस् माथि ज्यू हजुर भनेर।
होइन,
कतै अब बालेन शाह प्रधानमन्त्री भए त्यहाँ गएर चाहिँ दर्शन गरेर अब म पनि बन्छु कि भनेर गएका हुन् कि भन्ने पनि छ त्यहाँ सानो संसार।
तपाईँको सुखद समाचार हो हर्कजी, पाथिभरा माताले सद्बुद्धि दिएर तपाईँलाई संसदभित्र फेरि छिराउन् होइन। अब जहिलेदेखि संसद खुल्छ, भोलिदेखि खुल्छ क्यार, तपाईँ भोलि भ्याउनु भने पर्सि अब आउँदाखेरि संसदमा तपाईँको रचनात्मक प्रतिपक्षीको भूमिका निभाउनु होला। त्यो अनावश्यक रूपले एमाले जस्तो आतङ्ककारी शैलीमा त्यो वितण्डा मचाउने काम नगर्नु होला होइन। र तपाईँको अभिनय मित्र बालेन शाहलाई राष्ट्रिय अन्तर्राष्ट्रिय चौतर्फी चाहिँ अप्ठ्यारो पार्न खोजिएको छ। अब वास्तवमै I love you Balen भनेर तपाईँको साथको आवश्यक छ बालेन शाहलाई। मेरो विचारमा तपाईँ सचिएर बालेन शाहका राम्रो पक्षमा खम्बा बनेर साथ दिने, केही सामान्य त्रुटिहरू भएको खण्डमा यो भएन है भनेर पहिले प्रधानमन्त्रीसँग छलफल गर्ने र महत्त्वपूर्ण सुझाव दिने। तपाईँले चाह्यो भने प्रधानमन्त्रीले तपाईँलाई नभेट्ने भन्ने हुनै सक्दैन, किनकि तपाईँ प्रधानमन्त्री बालेन शाहको प्रिय पात्र हो।
भनेपछि कम बोल्ने कम लेख्ने सद्बुद्धि दियोस् पाथिभरा माताले।
होइन, त्यो त लेख्ने बोल्ने गरिराख्नुहोस्, तर जताततै लेख्ने जताततै बोल्ने चाहिँ नगर्नुहोस्,
त्यही त, कम बोल्ने कम लेख्ने,
मेरो सुझाव छ।
मुकुमलुङ पाथिभरा माताले त्यो चाहिँ नि
त्यो सद्बुद्धि तपाईँलाई दिउँ, म पनि पुगेर आएको। जय पाथिभरा माता भन्न चाहन्छु।
हस्, धन्यवाद।